दर्शकबिन नमस्कार। परिवर्तनको आधार सत्य तथ्य समाचार यो हो तुलसी मिडिया। तुलसी मिडिया हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। कोरोना विशेष कार्यक्रम सिधा सम्पर्क लिएर म वज्रराज अधिकारी उपस्थित भएको छु। विशेष गरी यति बेला हामीले कोरोना विशेष कार्यक्रम सिधा सम्पर्क चलाइरहेका छौँ। सिधा सम्पर्कमा हामीले कोरोनाको जोखिम, कोरोनाको अवस्था कस्तो छ, कोरोना सङ्क्रमितको अवस्था कस्तो छ, कसरी उपचार हुँदैछ, क्वारेन्टाइनहरू कसरी निर्माण भइरहेका छन्, लकडाउनको प्रभाव कस्तो छ, स्थानीयको अवस्था कस्तो छ, यिनै कुरामा आधारित रहेर हामीले सिधा सम्पर्कमा कोरोना नियन्त्रण र रोकथाममा खटिनुभएका विभिन्न जनप्रतिनिधिज्यूहरू, विभिन्न स्वास्थ्य प्रमुखज्यूहरूसँग सम्पर्क गरेर हामीले कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। दर्शकबिन, गण्डकी प्रदेशमा दिनानुदिन कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ। आज मात्रै 17 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ र यो सँगसँगै गण्डकी प्रदेशमा कोरोना सङ्क्रमणको सङ्ख्या 75 पुगेको छ। आज मात्रै कास्की जिल्लामा 3 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ र हिजो शुक्रबार गरिएको परीक्षणमा पनि एकजनाको सङ्क्रमण पुष्टि भएको सँगसँगै कास्कीमा पहिलोपटक 4 जना कोरोना सङ्क्रमित भइसक्नु भएको छ। रूपा गाउँपालिकामा 2 जना, पोखरा आलु माइला चोकमा बस्ने 1 जना र पोखरा वडा नम्बर 27 ठेगाना भई सिर्जना चोकको क्वारेन्टाइनमा बस्नुभएका एकजनामा पुष्टि भएर कास्कीमा 4 जनामा कोरोनाको सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै गरी स्याङ्जा जिल्लामा आज मात्रै 10 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ। स्याङ्जाको वालिङ नगरपालिकामा 8 जनामा सङ्क्रमणको पुष्टि भएको छ भने हरिनास गाउँपालिकामा 2 जनामा सङ्क्रमणको पुष्टि भएको छ। सङ्क्रमण पुष्टि हुनेहरू सबै पुरुष हुनुहुन्छ। त्यस्तै गरी बागलुङ जिल्लाको ताराखोला गाउँपालिकामा 39 वर्षका पुरुषमा पनि कोरोना सङ्क्रमणको पुष्टि भएको छ र साथै नवलपरासी बर्दघाटको विनय त्रिवेणी गाउँपालिकामा 3 जना पुरुषमा कोरोना सङ्क्रमण पुष्टि भएको छ र यो सँगै कुल आज 70 जना गण्डकी प्रदेशमा सङ्क्रमितहरू थपिएका छन्। यसै विषयमा आधारित रहेर आज पुष्टि भएको काशीको रूपा गाउँपालिकामा 2 जना पुरुषमा कोरोना सङ्क्रमणको पुष्टि भएको छ। यिनै विषयमा त्यहाँ कस्तो छ कोरोना सङ्क्रमितको अवस्था, कसरी उपचार हुँदैछ, त्यहाँ कोरोनाको जोखिम कस्तो छ, स्थानीयहरूमा त्रास पनि फैलिरहेको छ होला, स्थानीयहरूको अवस्था कस्तो छ, यिनै विषयमा आधारित रहेर आजको हाम्रो कार्यक्रम सिधा सम्पर्कमा हामीले रूपा गाउँपालिकाका प्रमुख नवराज ओझाज्यूसँग केही कुराकानीहरू गर्नेछौँ। यति बेला हामी सिधा सम्पर्क रूपा गाउँपालिकाका प्रमुख नवराज ओझासँग गर्न गइरहेका छौँ। नवराज ओझाज्यू नमस्कार, स्वागत छ तपाईँलाई तुलसी मिडियामा।
नमस्कार, धन्यवाद छ सर।
विशेष गरी आजकै विषयमा प्रस्तुत भयौँ। आज मात्रै रूपा गाउँपालिकामा पहिलोपटक 2 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। अहिले उहाँहरू कहाँ हुनुहुन्छ, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई कसरी कहाँ लगेर उपचार गरिँदैछ प्रमुखज्यू?
यो हाम्रो गाउँपालिकाभित्र रहेका विदेशबाट आउने सबैलाई हामीले चाहिँ क्वारेन्टाइनमा राख्ने भनेर गाउँ कार्यपालिकाले निर्णय गरेको थियो 2 वर्ष पहिला, 2 महिना पहिलादेखि नै। तपाईँलाई त्यो कुरा थाहा नै छ।
हजुर हजुर
हामीले चाहिँ उहाँहरू अब विदेशबाट आउनेहरूसँग चाहिँ भोलि कोरोना देखिने सम्भावना हुन्छ भनेर नै क्वारेन्टाइनको निर्माण गरेका हौँ र उहाँहरू इन्डियाबाट अहिले हाम्रो गाउँपालिकामा 24 जना हुनुहुन्छ आजको मितिसँग। उहाँहरूसहित उहाँहरूलाई चाहिँ उहाँहरू 20 गते हैदराबादबाट आउनुभयो।
हजुर हजुर
रूपा गाउँपालिकाको हामीले रामकोट माविको चाहिँ क्वारेन्टाइनमा राखेका थियौँ उहाँहरूलाई। अनि उहाँहरूलाई चाहिँ त्यहाँ ल्याइसकेपछि उहाँहरू 20 गते आउनुभयो बेलुकी 21 गते बिहानै हामीले स्वाब सङ्कलन गरेर हाम्रो गाउँपालिकाकै स्वाब सङ्कलन गर्ने टोली छ, त्यो टोलीले चाहिँ स्वाब सङ्कलन गरेर हामीले यहाँ क्षेत्रीय प्रयोगशालामा पठायौँ। पठाइसकेपछि आज पोजिटिभ आयो। पोजिटिभ आइसकेपछि अरू 22 जनाको चाहिँ नेगेटिभ आयो। उहाँहरूको अरू 20 जनाको 2 जनाको चाहिँ पोजिटिभ आयो, 2 जना चाहिँ आज मात्रै थपिनु भएको उहाँहरूको चाहिँ भोलि हामीले गर्दैछौँ।
हजुर।
अनि उहाँहरूको पोजिटिभ आइसकेपछि हामीले यहाँ चाहिँ पोखरा स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग आइसोलेसन वार्ड छ, उहाँसँग समन्वय गरेर बिहानै चाहिँ अहिले आइसोलेसनमा उहाँहरू हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य स्थिति सामान्य छ, केही छैन, त्यो पोजिटिभ चाहिँ देखिएको छ। हामीले घर समाज कतै चाहिँ उहाँहरूलाई चाहिँ संसर्ग नगराइकन सिधै गाउँपालिकाको गाडी मार्फत चाहिँ हामीले क्वारेन्टाइनमा राखेका हौँ। त्यो भएर आत्तिनुपर्ने अवस्था छैन। कसै पनि यहाँ हुनुहुन्छ त्यसले।
भनेपछि उहाँहरूको सम्पर्क कतै नभइकन सिधै क्वारेन्टाइनमा लगेर राख्नुभएको थियो हजुरहरूले।
हजुर, सिधै नाकाबाट सिधै हामीले कास्कीको नाकाबाट सिधै चाहिँ हाम्रो क्वारेन्टाइनमा लिएर गएर राखेका हौँ। त्यस कारणले घर समाजमा चाहिँ सङ्क्रमित हुने त्यस्तो चाहिँ अवस्था छैन। बरु त्यो गाडीमा कतिजना आउनुभएको थियो उहाँहरूको चाहिँ ट्रेसिङ गर्न पर्ने अवस्था छ, त्यो चाहिँ प्रहरी मार्फत भइरहेको छ।
विशेष गरी नवराजज्यू, हामीले पहिलेबाट देखिरहेका थियौँ तपाईँ त्यहाँको जनताको सेवामा, जनस्वास्थ्यको सेवामा खटिरहनु भएको थियो। पहिलेबाट चाहिँ तपाईँ कोरोनाको जोखिम नेपालमा बढेसँगै लागिरहनु भएको थियो। विशेष गरी अहिले रूपा गाउँपालिकामा तपाईँहरूले कतिवटा क्वारेन्टाइनहरू निर्माण गर्नुभएको छ, त्यहाँका क्वारेन्टाइनलाई सुरक्षित र व्यवस्थित तरिकाले कसरी सञ्चालन गर्नुभएको छ र अब विदेशबाट इन्डिया लगायत तेस्रो मुलुकबाट कतिजनाको सङ्ख्यामा रूपा गाउँपालिका भित्रिँदै हुनुहुन्छ, हामीलाई समग्र रूपमा बताइदिनुहोस्।
हामीले हाम्रो गाउँपालिकाभित्र जनतालाई चाहिँ सुरक्षित राख्नका निमित्त सबै नाकाहरू सिल गरेका छौँ। अहिले पनि सिल छ हाम्रो। हामीले आफ्नै स्वास्थ्यकर्मी अनि त्यसपछि स्वयंसेवक, सुरक्षाकर्मी लगायतका सबैले चाहिँ 51जना हामी यहाँ राख्छौँ भनेर उहाँहरूले भन्नुभयो। स्वयंसेवकलाई गाउँपालिकाले व्यवस्थापन गर्यो, उहाँहरू 2जना बस्नुहुन्छ नाकामा र हामीले सबै नाकाहरू चाहिँ सिल गरेका छौँ। म तपाईँको मिडिया मार्फत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, स्वयंसेवक सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर
हामीले चाहिँ त्यो सिल गरिसकेपछि अनि बाहिरबाट आउनेहरूलाई चाहिँ अब विदेशबाट नआउनुहोस् भन्न मिलेन होइन, घर आउँदा उहाँहरू आफ्नो गाउँ आउँदा हामीले चाहिँ सुरक्षित राख्न पर्यो।
हजुर हजुर
उहाँहरू सङ्क्रमित हुन सक्नुहुन्छ, आज जस्तो देखिनुभयो नि त सम्भावना हुन्छ नि त त्यसको होइन।
हजुर हजुर हो।
त्यस कारणले गाउँपालिकाले क्वारेन्टाइन राख्ने भनेर निर्णय गरेको थियो। हामीले पहिलो लटमा विश्वशान्ति मावि देउरालीमा राख्यौँ, दोस्रो लटमा चाहिँ ध्रुवतारा क्लबको गेस्ट हाउसमा राख्यौँ र तेस्रो लटमा चाहिँ अहिले रामकोट माविमा चाहिँ हाम्रो सुरु भइरहेछ। त्यसरी हामीले सबै वडामा राख्ने भनेर कार्यपालिकाले निर्णय गरेको छ। सबै ठाउँमा हामीले त्यो विश्व स्वास्थ्य सङ्गठनको नर्म्स अनुसारको सकेसम्म चाहिँ हामीले पुरा गर्ने गरेर चाहिँ त्यसको व्यवस्थापन गरेका छौँ र त्यसरी क्वारेन्टाइन, त्यसको सामाजिक दूरी, खानपान व्यवस्थापन, बसाइ, उहाँहरूको मनोरञ्जन सबै कुरालाई ख्याल गरेर चाहिँ हामीले त्यो क्वारेन्टाइन चाहिँ निर्माण गरेको।
कतिजनाको सङ्ख्यामा आउँदै हुनुहुन्छ, तथ्याङ्क केही छ तपाईँसँग?
अहिले चाहिँ हाम्रोमा 1881 जना चाहिँ विदेशमा रहनुभएको छ। त्यहाँ मध्येमा हाम्रो आकलन चाहिँ यो दसैँसम्ममा 400देखि 500 आउन सक्नुहुन्छ भन्ने तयारीका साथ हामी चाहिँ त्यसरी चाहिँ बसिरहेका छौँ। कति चाहिँ फेरि उहाँहरू जागिरमै हुनुहुन्छ, जागिरको सिलसिलामा हुनुहुन्छ। म तपाईँको मिडिया मार्फत पनि भन्न चाहन्छु, जो सुरक्षित हुनुहुन्छ त्यो वहीँ बस्नु, जसको रोजगारी छ, जसलाई अप्ठ्यारो परेको छ त्यो आओस्, गाउँपालिका हामीले क्वारेन्टाइन राखेर उहाँहरूको सुरक्षाको निम्ति यसरी नै PCR check गर्ने, आरडिटी चेक गर्ने, अनि त्यसपछि चाहिँ पोजिटिभ भए चाहिँ आइसोलेसनमा राख्ने, नत्र घर पठाउने, निश्चित समयपछि त्यो काम चाहिँ गर्ने।
ठिकै छ प्रमुखज्यू। अब म तपाईँलाई अन्तिम प्रश्न गर्छु। अन्तिम प्रश्न के छ भने विशेष गरी पहिलेबाट तपाईँ त्यहाँ लागिरहनु भएको छ, अहिले कस्तो छ विशेष गरी रूपा गाउँपालिकाभित्र लकडाउनको प्रभाव अनि स्थानीयहरूमा चाहिँ आज दुईजनामा देखिसकेपछि अलिकति त्रास पनि फैलिएको छ होला, स्थानीयहरूको त्रास कस्तो छ र साथै लकडाउनमा तपाईँका कार्ययोजनाहरू पनि रोकिएका छन् र साथै विभिन्न मजदुर वर्गहरू हुनुहुन्छ जो दिनदिनै काम गरेर छाक टार्नुपर्ने हुन्छ, उहाँहरूको लागि चाहिँ रातका कार्यक्रमहरू पनि ल्याउनु भएको छ। यी समग्र विषयमा आधारित रहेर हामीलाई सम्पूर्ण कुराहरू बताइदिनुहोस्।
हामीले हाम्रो गाउँपालिकाभित्र पहिला पनि तपाईँहरूको मिडिया मार्फत धेरै कुरा भनेका छौँ। गाउँपालिकाभित्रका सबै काम गर्नको निमित्त चाहिँ गाउँपालिका तिनवटा भित्र काम गर्न सामाजिक दूरी कायम गराएर सानो समूहमा काम गर्नका निमित्त केही खुकुलो चाहिँ गरेका थियौँ पहिल्यैबाट, अहिले पनि त्यो चाहिँ कायमै छ।
हजुर
हामीले चाहिँ गाउँपालिकाभित्रका जनतालाई अप्ठ्यारो नपरोस् भनेर 24 घन्टा स्वास्थ्य सेवा खुला गर्ने, 24 घन्टा स्वास्थ्य सेवामा चाहिँ हाम्रो स्वास्थ्य संस्थामा उपचार हुन सकेन भने 24 घन्टा निःशुल्क एम्बुलेन्स सेवा, दीर्घ रोगीहरूलाई घर घरमै औषधि पुर्याउने काम होइन, कसैको ब्याङ्कमा पैसा छ चेक साट्न पाइएन भने चेक साट्ने काम, अनि त्यसपछि गाउँपालिकाको तर्फबाट चाहिँ घर घरमा चाहिँ स्वास्थ्यकर्मी पठाएर परीक्षण गर्ने कामदेखि लगायत यी यावत कामहरू चाहिँ हामीले गरेका छौँ होइन।
हजुर हजुर
त्यसपछि चाहिँ गाउँपालिकाभित्र चाहिँ बिउ बिजनहरू बाँड्ने काम दीर्घ रूपमा चाहिँ भोलि तरकारीको सर्टेज नहोस्, अरू समस्या नहोस् भनेर बिउ बिजनहरू चाहिँ बाँड्ने काम, यस्ता कामहरू चाहिँ गाउँपालिकाको तर्फबाट गरेका छौँ। अहिले टिमले चाहिँ अब उत्पादन दिने लगभग तयारीमा छ। त्यसपछि गाउँपालिकाभित्रका अन्य योजनाहरूको हकमा चाहिँ योजना सञ्चालन गर्ने, बनाउने, अनि त्यसपछि गाउँपालिकाको योजना चाहिँ सञ्चालन छ।
हजुर
ठुला योजनाहरू चाहिँ बाहिरबाट मान्छे ल्याउन पर्ने भएको हुनाले त्यसमा चाहिँ समस्या आइरहेको छ। उहाँहरूले पनि त्यो व्यवस्थापन गर्न सक्नुभएको छैन। हामीले गर्नुहोस् भनेर समन्वय गरिरहेका छौँ। कति ठाउँमा बिस्तारै बिस्तारै चलिरहेको पनि छ। गाउँपालिकाभित्रको हाम्रो पहिलो लकडाउन नखुल्दै लगभग 60% सिद्धिसकेको थियो। अब बाँकी रहेको 40% चाहिँ गाउँपालिकाको तर्फबाट हामीले ल गर्नुहोस् भनेर त्यो वातावरण बनाएर अहिले काम चाहिँ भइरहेछ। हाम्रोमा लगभग 80% भन्दा माथि योजनाहरू सम्पन्न हुने होला।
ठिकै छ। अहिले चाहिँ त्यहाँ स्थानीयहरू कतिको त्रसित हुनुहुन्छ? आज तपाईँले वक्तव्य पनि निकाल्नु भएको छ, दुईजनामा कोरोना पुष्टि भइसकेपछि अहिले कस्तो छ त्यहाँ स्थानीयको अवस्था?
हामीले चाहिँ नजिकैका त्यो जुन क्वारेन्टाइन थियो त्यहाँका स्थानीयहरूलाई चाहिँ राखेर पनि केही ओरिएन्टेसन गर्ने काम, उहाँहरूलाई चाहिँ सचेतना जनाउने काम, यो यसो है भनेर भन्ने काम स्वास्थ्यकर्मी मार्फत, हामी मार्फत, सुरक्षाकर्मी मार्फत त्यो काम चाहिँ हामीले गरिसकेका छौँ। अब भोलिबाट चाहिँ हामीले हाम्रो गाउँपालिकाभित्रका केही ठाउँहरूमा चाहिँ प्रभावित ठाउँहरूमा चाहिँ यो यसो है भन्ने भन्ने हाम्रो गाउँपालिका मार्फत विज्ञप्ति दिने, जनप्रतिनिधिहरू मार्फत, स्वयंसेविकाहरू मार्फत, कर्मचारी मार्फत त्यसको चाहिँ सबै ठाउँमा ओरिएन्टेसन गर्ने भनेर सर्कुलर पठाइसकेका छौँ। त्यो अनुसारको चाहिँ काम गरेर अहिले जनताहरू त्यति त्रसित हुनुहुन्न। जनताहरू केमा त्रसित हुनुहुन्थ्यो भने गाउँमा लिएर आएर छोडेको भए समाजै सिद्धिन सक्थ्यो, सिधै गाउँपालिकाले लिएर आएर राख्यो, आउनेमा सम्भावना त हुन्छ नि भन्ने कुरा प्रायलाई थाहा छ।
हजुर
यो बुझ्ने जति सबैलाई थाहा छ। अब नबुझ्नेले पनि त्यो बुझ्नुहुन्छ। म तपाईँहरूको मिडिया मार्फत भन्छु, विदेशबाट आउनेलाई सङ्क्रमण भएको ठाउँबाट आउनेहरूको चाहिँ सङ्क्रमण हुने सम्भावना हुन्छ, त्यसमा आत्तिन हुँदैन। गाउँपालिकाले क्वारेन्टाइनमा राखेको छ, कहीँ पोजिटिभ देखिहाल्यो भने चाहिँ व्यवस्थित तरिकाले आइसोलेसनमा लाने काम गर्छ। त्यस कारणले नआत्तिनका निमित्त म सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु तपाईँको मिडियामा।
हुन्छ नवराजज्यू, यहाँ पनि सुरक्षित तवरले जनताको सेवामा खटिनु होला भन्दै हामी फेरि फेरि सम्पर्कमा जोडिनेछौँ। यो सम्पूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, गाउँपालिकाको विषयमा यावत कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँ लगायत तपाईँको मिडियालाई पनि धन्यवाद दिन्छु। हस्, धन्यवाद।
हस्, अहिले छुट्छ नवराजज्यू। हस् दर्शकबिन, यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो रुपा गाउँपालिकाका प्रमुख नवराज ओझाज्यू। नवराज ओझाज्यूसँग हामीले समग्र रुपा गाउँपालिकाको बारेमा आज देखिएका सङ्क्रमितको अवस्थाको बारेमा जानकारी लिइसकेका छौँ र नवराज ओझाले सम्पूर्ण स्थानीयहरूलाई त्रसित नभइकन बस्नको निम्ति आग्रह गर्नुभएको छ। दर्शकबिन, नेपालमा कोरोना भाइरसको जोखिम बढिसकेको छ। यो समाचार तयार पारिन्जेलसम्म नेपालमा कोरोना भाइरसबाट 3235 जना सङ्क्रमित बनिसकेका छन् भने 365 जना निको भएर घर फर्किसकेका छन् र 13 जनाको नेपालमा कोरोना भाइरसबाट मृत्यु भइसकेको छ। यो घडीमा हामी अत्यन्तै दुखी छौँ। दर्शकबिन, कोरोना भाइरसको जोखिम दिनदिनै बढिरहेको छ। त्यसैले यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित तवरले बस्नुहोला, लकडाउनको पूर्ण पालना गर्नुहोला, आफू पनि बस्नुहोला र अरूलाई पनि बचाउनुहोला। दर्शकबिन, यहाँहरूलाई हामीले सञ्चालन गरिरहेको कार्यक्रम सिधा सम्पर्क कस्तो लागिरहेको छ कृपया लाइक, कमेन्ट र सेयर गर्नुहोला भन्दै अर्को दिन म फेरि अर्को एकजना कुनै व्यक्तिसँग सिधा सम्पर्क लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म वज्रराज अधिकारी बिदा हुन्छु। नमस्कार।